गरिने गरेको देखिन्छ। भेरिएसन बापत भुक्तानी गर्न कार्यदर निर्धारण गर्ने सम्बन्धमा स्पष्ट मापदण्ड तथा नर्म्सलाई आधार मानेको देखिँदैन। प्राय भेरिएसन कार्यहरूको दर रेट विश्लेषण गर्दा ठेकदार कम्पनी, परामर्शदाता, इन्जिनियर र रिभ्यू कमिटीले फरक फरक आधार लिएको पाइयो, तर अन्तिम स्वीकृति रिभ्यू कमिटीको रिपोर्टलाई आधार मानिदिएको देखिन्छ। भेरिएसन भएका आइटमहरूको दर रेट विश्लेषण गर्दा प्रयोग गरिने म्यानपावर, मेटेरियल र इक्विपमेन्टको परिमाण र दर फरक फरक रूपले लिएको र यसले गर्दा आइटमको कार्यदर धेरै फरक भएको पाइएको छ। उदाहरणका लागि आइटम नम्बर 1407 को दर रेट विश्लेषण गर्दा प्रयोग गरिएको म्यानपावर परिमाण देहायअनुसार फरक रहेको देखिन्छ। एकमा फोरम्यानकोमा पर आवर कन्ट्र्याक्टरले 67.10 राखेको छ, इन्जिनियरले 44.73 राखेको छ र भिआरसी यो रिभ्यू कमिटीले चाहिँ 14.91 राखेको छ। स्किल लेबरको कन्ट्र्याक्टरकोमा 177.10 छ, इन्जिनियरकोमा 175.35 र भिआरसीको 29.83। सेमी स्किल लेबरमा कन्ट्र्याक्टरकोमा 350.20, इन्जिनियरकोमा 321.28 र भिआरसीकोमा 161.02। कमन लेबरमा कन्ट्र्याक्टरकोमा 532.40, इन्जिनियरकोमा 477.49 र भिआरसीकोमा 265.33। भेरिएसन रिभ्यू कमिटीले दर विश्लेषण गर्दा म्यानपावर, मेटेरियल र इक्विपमेन्टको आधार दर पाँचौँ भेरिएसनसम्म एउटै लिएको देखिन्छ। उदाहरणको लागि फोरम्यानको 229.73 पर आवर, स्किल लेबरको 163.35, सेमी स्किल लेबरको 95.78, कमन लेबरको 25.77, सिमेन्टको 79 7,928। अनि अर्को एजेन्ट भनेको चाहिँ एक्सिलरेटिङ को एजेन्टको 43,420।